सुआहारा कार्यक्रमबाट पहिलो चरणमा समुदाय स्तरमा पोषण स्थिति सुधार गर्न उल्लेखनीय काम गरेकोले फेरि पनि रुकुममा दोस्रो चरणमा कार्यक्रम लागू भएको सुआहारा रुकुमका जिल्ला संयोजक जनक भट्टले बताउनुभयो। उहाँले दोस्रो चरणमा समुदायमा 2 वर्ष मुनिका बालबालिका, महिला तथा अन्य व्यक्तिको पोषण स्थितिमा सुधार ल्याउने, खानेपानी तथा सरसफाई, लैङ्गिक समानता लगायतका कार्यक्रम सञ्चालन गरिने बताउनु भएको छ।
यसलाई चाहिँ तीव्र रूपमा यसलाई चाहिँ बनाउँदै गइरहेको छ। अहिले चाहिँ यो सम्झौताको क्रममा छ। सम्झौता भइसकेपछि हाम्रो चाहिँ रुकुम समाज विकास केन्द्र मार्फत यो कार्यक्रम चाहिँ 29 गाविसमा सञ्चालन हुन्छ र त्यो कार्यक्रम सञ्चालन हुँदाखेरि पनि हामी सबैको चाहिँ एउटा समन्वय चाहिँ आवश्यक पर्नेछ।
पहिलो चरणमा जिल्लाका 29 गाविसमा विभिन्न कार्यक्रम सञ्चालन गरेको सुआहाराले दोस्रो चरणमा पनि ती सबै गाविसमा पोषण सुधार, अत्यावश्यक सरसफाई कार्य, घरायसी कृषि उत्पादन, सुनौलो हजार दिनको महत्व लगायतको बारेमा काम गर्ने बताइएको छ। दोस्रो चरणका लागि 1,39,00,333 रुपियाँ बजेट विनियोजन गरिएको संयोजक भट्टले जानकारी गराउनुभयो। युएसएआईडीको आर्थिक सहयोगमा एचकेआई र रुक्मेली समाज विकास केन्द्र रुकुमको सहजीकरणमा सञ्चालन हुने कार्यक्रमले रुकुम जिल्लामा कुपोषणको अन्त्य गरी पोषण स्थितिमा सुधार गर्न महत्त्वपूर्ण योगदान गर्ने रुकुमका स्थानीय विकास अधिकारी भरत कुमार शर्माले बताउनुभयो।
यो ट्रिपल पी पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलबाट यो वास सेक्टरलाई सपोर्ट गर्छ। यसो खानेपानी सरसफाइको क्षेत्रमा अघि पनि मैले भने यो हाम्रो यो संरचनामा कन्सोर्टियम हो, यो 7वटा संस्था पछि आउँछ लास्टमा। एउटा यो environment and public health organisation भन्ने जसको तर्फबाट यहाँ वास अफिसर भन्ने पद हुन्छ जिल्लामा, अहिले ट्रेनिङ चलिरहेछ।
साथै कुपोषणका कारण धेरै समस्यामा रहेका रुकुमका महिला तथा बालबालिकाको स्थितिमा सुधार गर्नका लागि सुआहारा कार्यक्रमले महत्त्वपूर्ण योगदान गर्ने सरकारवाला र स्थानीयहरूको विश्वास पनि छ। न्युज 24 टेलिभिजनका लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र केसीको रिपोर्ट।